हामीले रेल बनाउन लगायौँ, रेल किनेर ल्यायौँ, रेल चलायौँ। पहिले पहिले हामीलाई जिस्क्याउँथे, खेलौना रेलहरू ल्याएर एमालेको रेल भनेर जिस्क्याउँथे, तर हामीले साँच्चै रेल चलायौँ। हाम्रा बालिकाहरू, हाम्रा छोरीहरू स्कुल जान पाउँदैनथे महिनावारीको कारणले। हामीले त्यो समस्या समाधान गर्यौँ। घरहरू, पक्की घरहरू निर्माण गरेर हामीले पीडितहरूलाई हस्तान्तरण गर्यौँ। नेकपा एमाले बाहेक यो कल्पना कसैले पनि गर्न सक्दैन। एकातिर त्यत्रो भूकम्पबाट भत्किएका घरहरू निर्माण गर्ने, अर्कातिर यी कामहरू पनि सँगसँगै गर्ने। त्यो मात्रै होइन, हामीले हुलाकी राजमार्गको निर्माण गर्यौँ, हजारौँ पुलहरू तयार भए। कुरा मात्रै थियो, हुलाकी बाटो राजमार्ग बनाउने भन्ने कुरा थियो, कुरालाई काममा ल्याउने एमाले बाहेक अरू कसैसँग त्यो क्षमता थिएन, एमाले गरे। तराईमा जमिन छ तर सुक्खा छ। त्यो सुक्खा जमिनलाई सिँचाइ गर्नका लागि सुनकोशी मरिन डाइभर्सन अघि नै कुरा आइसक्यो। सुनकोशी मरिन डाइभर्सन ल्याएर बाराका, रौतहटका, सर्लाहीका, महोत्तरीका, धनुषाका 1,85,000 बिघा जमिन सिँचाइ गर्नका लागि त्यो आयोजना सुरु गरियो, अगाडि बढाइयो। अहिले त्यो चालु छ आयोजना, अलिक ढिला भएको छ। अब एमाले सरकारमा कति बेर जान्छ अहिले नभनौँ, एमाले सरकारमा गएपछि त्यस कामलाई तीव्रता दिन्छ र निकट भविष्यमा तराईको सिँचाइको व्यवस्था हुन्छ। 5वटा जिल्लामा 1,85,000 बिघा जमिन सिँचाइ हुन्छ। हामीले अरू यस्ता थुप्रै कामहरू, राजमार्ग चौडा गर्ने काम, पूर्व पश्चिम रेल चलाउने काम, यही जनकपुरमा रघुवीर महाजी सेठजी भौतिक पूर्वाधार मन्त्री हुनुहुन्थ्यो, त्यस बेला नै हामीले रेलका लिकहरू बनायौँ। हामीले रेल बनाउन लगायौँ, रेल किनेर ल्यायौँ, रेल चलायौँ। पहिले पहिले हामीलाई जिस्क्याउँथे, खेलौना रेलहरू ल्याएर एमालेको रेल भनेर जिस्क्याउँथे, तर हामीले साँच्चै रेल चलायौँ। अब म यहाँ अस्ति नै रेल चढ्न आएँ, यहाँ रेल सञ्चालकहरूले मलाई भन्नुभयो अरू दुईटा कमसेकम हामीलाई रेल चाहिएको छ, यही रेलमा, यही लिकमा, यही रुटमा पनि हामीलाई अरू दुईटा चाहिएको छ उहाँहरूले भन्नुभयो। त्यसै गरेर पूर्व पश्चिम राजमार्ग चौडा गर्ने कुरा, त्यो राजमार्गबाट सदरमुकाम र सिमाना जोड्ने सडकहरूलाई 4 लेन 6 लेनका ठुला सडकमा विकास गर्ने कुरा, सीमा क्षेत्रहरूमा आइसिपी बनाउने कुरा। वीरगन्जमा आइसिपी कसले बनायो? हामीले धेरै चिजहरू, किसानलाई समर्थन मूल्य दिने कुरा, विभिन्न कृषिको विकासका लागि, आधुनिकीकरणका लागि, व्यावसायिकीकरणका लागि, उत्पादन उत्पादकत्व वृद्धिका लागि, त्यसको बजार खोज्नका लागि अनेक प्रकारका कार्यक्रमहरू, सुपर जोन, जोन, ब्लक र पकेट एरियाहरू घोषणा गरेर विभिन्न बालीहरू ठुलो मात्रामा लगाउने र त्यसको बजारको व्यवस्था गर्ने, त्यो काम हामीले गर्यौँ। महिला दिदीबहिनीहरूलाई 15 लाख रुपियाँ 4% ब्याजमा उद्यम सृजना सुरु गर्नका लागि हामीले 15 लाख रुपियाँ महिला दिदीबहिनीहरूले पाउने व्यवस्था गर्यौँ। त्यसको उपभोग भएको छैन भने म महिला दिदीबहिनीहरूलाई आग्रह गर्छु र स्थानीय पालिकाहरूले यस कामको अगुवाई गर्न पनि आग्रह गर्छु र हाम्रा जनप्रतिनिधिहरूले, हाम्रा कार्यकर्ताहरूले यस कामको अगुवाई गर्नु। हाम्रा बालिकाहरू, हाम्रा छोरीहरू स्कुल जान पाउँदैनथे महिनावारीको कारणले। हामीले त्यो समस्या समाधान गर्यौँ, सेनिटरी प्याड वितरण गर्ने। अब पछि त्यसलाई सजिलो बनाउनका लागि वर्षमा 1500 रुपियाँ त्यस कामका लागि, महिला स्वास्थ्यका लागि, स्कुल जान पाउन् नरोकिउन् भन्नका लागि। यसको असर उनीहरूको इज्जतमा मात्रै होइन, उनीहरूको सम्मानको प्रश्नमा मात्रै होइन, उनीहरूको शिक्षाको प्रश्नमा, स्वास्थ्यको प्रश्नमा, अनेक प्रश्नमा जोडिएको छ। उनीहरू कुना पसेर बस्नु पर्दाखेरि समाजले हेर्ने दृष्टिकोण र गर्ने हेला, त्यो सहनलाई उनीहरूलाई गाह्रो हुन्थ्यो, अपमानित फिल गर्नु पर्थ्यो, महसुस गर्नु पर्थ्यो। तर अब त्यो कुराको कुनै समस्या हुँदैन। महिलाहरूलाई कति बेर महिनावारी भयो भन्ने कसैले थाहा पाउँदैन, किनभने सेनिटरी प्याड छ उनीहरूसँग, उनीहरू हाट बजार मेला पात जहाँसुकै पनि कार्यालय जेमा पनि जान सक्छ। यति कुरा सोच्न नेकपा एमाले चाहियो। सडकका बालबालिकाहरू हाम्रा छोराछोरी खाते हुन सक्दैनन्। सडकका बालबालिकाहरूलाई हामी सरकारले अभिभावकत्व दिन्छ र दिनुपर्छ भनेर हामीले सडकमा बेसहारा अभिभावकविहीन बालबालिका सडकमा रहन दिएनौँ। बालबालिका मुक्त सडक त्यो हामीले घोषणा गऱ्यौँ र कार्यान्वयन गरायौँ।